Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 11 को प्रिन्सिपल्स अफ अकाउन्टिङको चाहिँ एक्सपेन्डिचर रिपोर्ट्स च्याप्टर ल्याएर आइसकेका छौँ। सो एक्सपेन्डिचर रिपोर्ट भनेको के हो र यो कसले बनाउँछ भन्ने कुरा चाहिँ हामीले सुरुमा बुझ्नुपर्छ है त। एक्सपेन्डिचर रिपोर्ट भनेको चाहिँ यस्तो टाइपको रिपोर्ट हो जो चाहिँ हाम्रो गभर्मेन्ट अफिसहरूले मेनली है, यो चाहिँ गभर्मेन्ट अफिसहरूको लागि हो। उनीहरूले चाहिँ आफ्नो अफिसमा अपरेटिङ लेभल हुन्छ नि, अफिस एडमिनिस्ट्रेसनमा चाहिँ कस्तो कस्तो टाइपको खर्चहरू भइरहेको छ भन्ने कुरालाई चाहिँ यिनीहरूले एउटा एक्सपेन्डिचर रिपोर्ट भन्ने त्यो सिट हुन्छ होइन, अनि त्यसमा चाहिँ राखिदिन्छ। डिफ्रेन्ट हेडिङ्सहरू हुन्छ, डिफ्रेन्ट एक्सपेन्सेसहरू हुन्छ, अनि तिनीहरूले चाहिँ त्यो सबैलाई नोट डाउन गरेर अनि त्यसपछि कहाँ पुगाउँछ त, सेन्ट्रल अफिससम्म पुगाउँछ। ओके, अनि यसले चाहिँ के गर्छ भन्ने कुराकानी हामीले बुझ्नुपर्छ। सुरुमा चाहिँ objectives and importance of statement of एक्सपेन्डिचरको बारेमा हेरौँ है त। यसमा के छ, to know the actual expenditure. अब यसले के देखाउँछ त, एक्चुअलमा कति खर्च भएको हो त होइन। एउटा अफिसभित्र के के न धेरै टाइपको एक्सपेन्सहरू हुन्छ कि हुँदैन, एउटा टाइपको एक्सपेन्स मात्रै हुने कुरा होइन, त्यसमा रेम्युनरेसन एक्सपेन्स आउला, कहिले अलाउन्स दिनु पर्ला, कहिले भेहिकलको के होला, कहिले के कहिले के, सो डिफ्रेन्ट टाइपको एक्सपेन्सेसहरू हुन्छन् होइन। अनि यसले के देखाउँछ त एक्सपेन्डिचर रिपोर्टले, एक्चुअलमा चाहिँ त्यो कस्तो एक्सपेन्डिचर भएको रहेछ त, हामीले सोचेको जति एक्सपेन्डिचर भएको रहेछ कि कति भएको रहेछ भन्ने कुरा चाहिँ एक्चुअल एक्सपेन्डिचर देखाउँछ कि जति खर्च लाग्यो त्यति नै देखाउने भयो। अनि अर्को चाहिँ के छ, to keep record about budget expenditure and release. अब यसमा के हुन्छ, बजेट एक्सपेन्डिचर एन्ड रिलिज भन्ने कुरा हुन्छ कि बजेट एक्सपेन्डिचर भनेको चाहिँ हामीले त्यो एउटा बजेट हुन्छ कि बजेट भनेर छुट्याइदिएको हुन्छ होइन, अनि त्यसपछि त्यसले एक्चुअल खर्च गर्ने, बजेट अनुसारको खर्च गर्ने। अनि बजेट रिलिज भनेको के हुन्छ, यो पर्टिकुलर हेडिङको लागि होइन, जस्तो एम्प्लोइ रेम्युनरेसन मानौँ, यसको लागि चाहिँ यति बजेट भनेर चाहिँ के गरिदिन्छ त, रिलिज गरिरहेको हुन्छ कि मन्थली रिलिज गरिरहेको हुन्छ, यति यति रुपियाँ भनेर मन्थली रिलिज गरिरहेको हुन्छ। सो यसले त्यो पनि रेकर्ड गर्छ, budget expenditure and budget release. अनि अर्को चाहिँ के हुन्छ, to help control of budget. अब बजेट कन्ट्रोल गर्नमा यसले एकदम धेरै हेल्प गर्छ कि कति खर्च भइरहेको छ अनि हाम्रो बजेट कति छ भन्ने कुरा देखाउँछ यसले होइन। हाम्रो एक्चुअल बजेटभन्दा बढी खर्च गर्नु त सकिँदैन नि, सो त्यही भएर यसले चाहिँ के गर्छ त, यसमा यति यति खर्च गर्नु पर्यो, यसको लागि यति बजेट छ, हामीले योभन्दा बढी खर्च गर्न सक्दैनौँ भनेर चाहिँ यसले के गर्छ त, हेल्प कन्ट्रोल अफ बजेट, बजेटलाई के गर्छ, कन्ट्रोल गर्छ। सो यो चाहिँ के हो त, objectives and importance of statement of expenditure. बुझ्नुभयो यो कसले बनाउँछ, गभर्मेन्ट अफिसहरूले बनाउँछन् होइन, किनभने तिनीहरू त डिफ्रेन्ट ब्रान्चहरू हुन्छ, तिनीहरूको डिफ्रेन्ट ब्रान्चहरूमा हुन्छ। अनि उनीहरूले चाहिँ आफ्नो स्पेसिफिक अफिसमा भएको खर्च आफ्नो सेन्ट्रल अफिसलाई पुगाउनुपर्छ, किनभने सेन्ट्रल अफिसले नै हो बजेट भाषण गर्ने होइन। अनि बजेट भाषण गरेर चाहिँ उनीहरूलाई पुगाउने पनि कसले हो त, सेन्ट्रल अफिसले नै हो। सो तिनीहरूले चाहिँ के गर्नुपर्छ त, आफ्नो कति एक्सपेन्डिचर भइरहेको छ, के के कुरामा एक्सपेन्डिचर भइरहेको छ भन्ने कुरा चाहिँ देखाउँछ। ओके, अब हामी के हेर्छौँ भन्दा preparation of statement of expenditure. Statement of एक्सपेन्डिचरलाई चाहिँ कसरी प्रिपेयर गर्ने, कसरी बनाउने। अब यो चाहिँ के हुन्छ भन्दाखेरि ओके, यसमा चाहिँ यो फर्मेट नै हुन्छ कि तिनीहरूको होइन, फर्मेट हुन्छ। अनि स्ट्याम्प नेपाल गभर्मेन्ट भनेर यसमा नेपाल सरकारको चाहिँ स्ट्याम्प लाग्ने भयो होइन। अनि त्यसपछि सेन्ट्रल, प्रोभिन्सियल अनि लोकल गभर्मेन्ट भनेर, अनि dot ministry or department or office, अनि office code number, statement of expenditure, dot year, dot month भयो। अनि त्यसपछि यता चाहिँ के पनि छ त, एजिएफ नम्बर 210 छ होइन। अनि त्यसपछि अर्को चाहिँ के भयो त, स्ट्याम्प प्रोभिन्सियल लोकल गभर्मेन्ट छ, फिस्कल इयर भनेर दिएको छ। सो यो चाहिँ हाम्रो एक्चुअलमा यस्तै हुन्छ क्या स्टेटमेन्ट अफ एक्सपेन्डिचर। अनि यसमा budget sub head number, budget sub head name भयो। अनि त्यसपछि अब हामी जो हामीलाई चाहिँ एक्चुअलमा चाहिने हो इक्जाममा चाहिँ त्यो हेरौँ है त। So expenditure or financial code number, यो चाहिँ हाम्रो के हो कि जो एक्सपेन्डिचर भइरहेको छ नि त्यसको चाहिँ कोड नम्बर भनेर हामीले क्वेसनमै दिएको हुन्छ। सो हामीले चाहिँ त्यहाँ कोड नम्बर लेख्ने, न्युमेरिकल फर्ममा दिएको हुन्छ, जस्तो 21111 भनेको इम्प्लोइ रेम्युनरेसन भनेर दिएको हुन्छ। सो त्यस्तै चाहिँ हाम्रो कोड नम्बर दिएको हुन्छ, त्यसमा चाहिँ हामीले के गर्नु पर्यो, 1 नम्बर कलममा कोड नम्बर राख्नु पर्यो होइन।
अनि 2 नम्बर कलममा चाहिँ के छ? Expenditure or financial code name। यसमा चाहिँ कुन एक्सपेन्डिचर हो त त्यसको हेडिङ राखिदिने के, एम्प्लोइ रेमुनरेसन हो कि एडभान्स हो कि के हो त्यसमा राखिदिने। अनि अर्को चाहिँ के छ? Annual budget. Annual budget भनेको के हुन्छ? यो हामीलाई क्वेसनमै दिएको हुन्छ। यसमा चाहिँ के हो एक्चुअलमा भन्दाखेरि चाहिँ यो पर्टिकुलर हेडिङको लागि यति बजेट छ भनेर छुट्याएको हुन्छ, त्यसलाई चाहिँ हामीले एनुअल बजेट भन्ने। एक सालमा चाहिँ यो जस्तो एम्प्लोइ रेमुनरेसन छ भनेपछि एक सालमा चाहिँ यसको लागि यति बजेट छुट्याएको छ भनेर चाहिँ एनुअल बजेटले देखाउँछ र यो हामीलाई क्वेसनमै दिएको हुन्छ। अनि release up to current month छ होइन, करेन्ट मन्थसम्मको कति रिलिज भएको छ। अनि expenditure up to previous month, योभन्दा अघिल्लो महिनासम्मको टोटल खर्च कति। अनि त्यसपछि एक्सपेन्डिचर फर करेन्ट मन्थ, अहिलेको यो महिनाको जो चलिरहेको महिनाको चाहिँ खर्च कति भएको छ होइन, यसमा 6 नम्बरमा। अनि अर्को चाहिँ expenditure up to current month र अहिलेसम्मको एक्सपेन्डिचर कति त भनेर यसमा हुन्छ होइन। यो चाहिँ कसरी निकाल्ने त हामीले 5 + 6 गरेर। भनेको के हो त यो expenditure up to previous month, पहिलासम्मको चाहिँ जति पनि एक्सपेन्डिचर छ सबै, अनि प्लस यो के हो त एक्सपेन्डिचर फर करेन्ट मन्थ र अहिलेको यो महिनाको चाहिँ एक्सपेन्डिचरलाई जोडेर के आउने भयो त अहिलेसम्मको भएको एक्सपेन्डिचर आउने भयो होइन। अनि अर्को चाहिँ के छ? एडभान्स। अब एडभान्स भनेको के हो? एक्सपेन्स हुनुभन्दा अगाडि नै हाम्रो के अरे सरकारी अफिसहरूले कहिले पैसा दिन्छ नि, तिनीहरूलाई त सामान किन्नुपर्छ, डिफ्रेन्ट स्टेसनरी आइटम्स या त के के न किन्नुपर्छ। सो एडभान्स भनेर दिइदिन्छ, त्यो चाहिँ अहिले खर्च भएको छैन तर एक्सपेन्स हुनेवाला छ, त्यसलाई हामी के भन्ने त एडभान्स। अनि अर्को चाहिँ के छ? Expenditure except advance. अब यो कसरी निकाल्छ त? यो भनेको expenditure up to current month minus advance, simple. Advance बिनाको एक्सपेन्डिचर कति भएको हो भन्ने हो त्यो यो चाहिँ। So 9 is equals to 7 minus 8 हो। अनि यसलाई आफैले पनि बुझ्दाखेरि हुन्छ है त। अनि ब्यालेन्स अफ बजेट भनेको चाहिँ के हो भन्दाखेरि जो हाम्रो एनुअल बजेट छ त्यो माइनस चाहिँ अहिलेसम्म जति पनि एक्सपेन्स भएको छ त्यो सबैलाई माइनस गरेपछि के आउँछ त ब्यालेन्स अफ बजेट। यो भनेको हाम्रो कति चाहिँ बाँकी छ त अब बजेट होइन, त्यो चाहिँ यसले देखाउँछ ब्यालेन्स अफ बजेटले। बजेट ब्यालेन्स के जति खर्च हुनु थियो भइसक्यो, अनि अब चाहिँ कति बाँकी छ भन्ने कुरा ब्यालेन्स अफ बजेटले देखाउँछ। यसलाई चाहिँ कसरी निकाल्ने त? यो एनुअल बजेट 3 माइनस यो expenditure up to current month, simple. Okay, अनि त्यसपछि हामी के निकाल्छौँ? ग्रान्ड टोटल निकाल्छौँ, हरेकको यो टोटल निकालिदिने होइन, जोडेर टोटल निकालिदिने। अनि त्यसपछि compare with annual budget in percentage, र त्यसलाई चाहिँ एनुअल बजेटसँग के गरिदिने त कम्पेयर गर्दै पर्सेन्टेजमा निकाल्ने। अब यसलाई कसरी निकाल्छ त? यो जो छ नि टोटल आएको हरेक इन्डिभिजुअल आइटम्सहरूको टोटल, अनि त्यो अपन के गर्ने त एनुअल बजेट कति छ त्यसको लागि इन्टु 100% गरेपछि के आउँछ त यो compare with annual budget in percentage आउँछ। ओके, अनि त्यसपछि अर्को चाहिँ के छ? सिग्नेचर प्रिपेयर्ड बाई, कसले बनाएको हो होइन, उसको सिग्नेचर अनि नाम अनि डेजिग्नेसन र डेट भयो, कहिले प्रिपेयर गरेको हो भन्ने कुरा यसमा लेख्नु पर्यो होइन। अनि अर्को चाहिँ सिग्नेचर अप्रुभ बाई, अब जसले एप्रुभ गर्यो यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर उसको पनि के हुने भयो त यसमा साइन हुने भयो, अनि नेम, डेजिग्नेसन, डेट। अनि के हुन्छ कि कहिलेकाहीँ केही गडबड हुँदाखेरि के हुन्छ, जस्तो जसले प्रिपेयर गर्यो उसको हातबाट कहिले केही गडबड भएपछि के हुन्छ कि यो एप्रुभ गर्ने मान्छेले पत्ता लगाउँछ नि त, त्यही भएर चाहिँ दुई दुईजना यसमा चाहिएको हो कि एउटाले बनाउँछ अर्कोले चाहिँ अप्रुभ गर्छ। ओके, अनि त्यसपछि अब हामीले के गर्नु पर्यो, इक्जाम्पल हेर्नु पर्यो होइन। अनि इक्जाम्पलमा के भनेको छ, consider the following statement received from district agriculture office Parbat for the month of Baisakh 2077 भनेर चाहिँ हामीलाई यो के दिएको छ त, यो हामीलाई डिफ्रेन्ट बजेट सब हेड अनि फेरि यसको एनुअल एप्रोप्रिएसन अनि expenditure up to Baisakh, expenditure of Baisakh भनेर हामीलाई यो दिएको छ। अनि त्यसपछि एडिसनल इन्फर्मेसनमा चाहिँ के दिएको छ त, uncleared furniture advance Rs 10,000 and rent Rs 5,000 भनेर दिएको छ। र रिक्वायर्डमा हामीले के निकाल्नु पर्ने छ, स्टेटमेन्ट अफ एक्सपेन्डिचर। ओके, अब बनाऊ भनेको छ, सो हामीले के गर्ने त स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने। सो सबभन्दा पहिला हामीले के गर्नु पर्यो, स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनको लागि हामीले चाहिँ फर्मेट लर्न गर्नु पर्यो। ल अब बनाऊँ है त। सो सोल्युसन लेख्ने, अनि त्यसपछि सेन्ट्रल प्रोभिन्सियल लोकल गभर्मेन्ट भयो, अनि डट मिनिस्ट्री डिपार्टमेन्ट अफिस, अनि अफिस कोड नम्बर भयो यसमा, अनि statement of expenditure dot dot year dot dot month भयो, एजिएफ नम्बर कति हुन्छ 210, अनि budget sub head number, budget sub head name, fiscal year भनेर यता लेख्नु पर्यो। र त्यसपछि अब हामी के बनाउँछौँ त यसको फर्मेट। सो फर्मेटमा के लेख्नु पर्यो सुरुमा expenditure or financial code number, अनि त्यसपछि अर्को चाहिँ expenditure or financial code name, अनि एनुअल बजेट, अनि रिलिज अप टु वैशाख, अनि expenditure up to Chaitra, expenditure for Baisakh, expenditure up to Baisakh, advance, net of unclear advance अनि balance of budget. Okay, so यसमा हेरौँ है त, यो फाइनेन्सियल कोड नम्बरमा हामीहरूले यो के लेखेको, कहाँबाट लेखेको भन्ने कुरा होला होइन। अनि यो चाहिँ कहाँबाट आयो भन्दाखेरि ओके, यसलाई चाहिँ हामीले माथि क्वेसनमै दिएको छ के, यहाँ माथि हेर्न सक्नुहुन्छ यतातिर चाहिँ बजेट हेड नम्बर भनेर दिएको छ, यो 2111 यो इम्प्लोइ रेम्युनरेसनको लागि, 21131 लोकल एलाउन्सको लागि, अनि 21121 ड्रेसेस, यस्तै यस्तै के यो हाम्रो बजेट हेड नम्बर भयो। यो कोड नम्बर हो के, यो एउटा स्पेसिफिक यो हेडिङ छ नि इम्प्लोइ रेम्युनरेसन, यसको चाहिँ कोड नम्बर के हो त, यो हो नि त। सो हामीले चाहिँ अब लेख्नु पर्यो त्यस्तै माथिको यो सबै sub head, budget sub head र बजेट हेड नम्बर यसलाई हामी सुरुमा लेखिदिन्छौँ, अलरेडी लेखेको छ। ओके, यो कहाँबाट आयो कन्फ्युज नहुनुहोस् है त। अनि त्यसपछि अब एनुअल बजेट भनेर हामीलाई दिएकै छ होइन, 2 लाख यो एम्प्लोइ रेम्युनरेसनको, लोकल अलाउन्सको 50,000, ड्रेसेसको 70,000, फुड मटेरियलको 30, यस्तै दिएको छ। सो हामी यसमा पनि लेखिदिन्छौँ। ओके, सो एनुअल बजेटमा चाहिँ अब के लेख्नु पर्यो, एम्प्लोइ रेम्युनरेसनमा 2 लाख, अनि लोकल एलाउन्समा चाहिँ कति छ 50,000, ड्रेसेसमा चाहिँ 70,000, अनि फुड मटेरियलमा चाहिँ 30,000, मेडिकल ट्रिटमेन्टमा कति छ 50,000, अनि कम्युनिकेसनमा चाहिँ 20,000 छ होइन, अनि हाउस रेन्टमा चाहिँ कति छ त 90,000, अदर प्रोग्राम एक्सपेन्डिचरमा 25,000, अनि मिसलेनियस एक्सपेन्समा चाहिँ कति छ 15,000, फर्निचर एन्ड फिक्सचरमा चाहिँ कति छ 80,000। यो भयो होइन। अनि यो एनुअल बजेट चाहिँ टोटल कति रहेछ त, ग्रान्ड टोटल पनि अहिले निकालिदिउँ होइन, 6,30,000 रहेछ के टोटल। यति सबै यो डिफ्रेन्ट हेड्सहरू छ नि, यिनीहरूको चाहिँ टोटल कति रहेछ 6,30,000। यसलाई कसरी निकालेको, यो 2 लाख 50,000 70,000 यो सबै एड गरेर निकालेको। ओके, सो अब चाहिँ रिलिज अप टु वैशाख। अब रिलिज अप टु वैशाख भनेको चाहिँ के हो त, जति चैत्रसम्म एक्सपेन्डिचर भयो त्यो प्लस वैशाखमा चाहिँ कति एक्सपेन्डिचर भएको छ त्यो भनेको के हो त रिलिज अप टु वैशाख, वैशाखसम्म कति पैसा रिलिज गर्यो त भन्ने कुरा हो कि यो। सो अब वैशाखसम्म कति रिलिज गरेको होला हेरौँ है त। सुरुमा चाहिँ के छ, एक्सपेन्डिचर अप टु वैशाख भनेर 1,60,000 दिएको छ यो, प्लस एक्सपेन्डिचर अफ वैशाख 10,000 छ। अब यो दुईटालाई एड गरेपछि के आउला त, रिलिज अप टु वैशाख आउला कि नआउला, 1,60,000 वैशाखसम्मको खर्च र 10,000 चाहिँ वैशाखको खर्च। सो त्यही भएर 1,70,000 के भयो त एम्प्लोइ रेम्युनरेसनको लागि रिलिज भएको रहेछ वैशाखसम्म। सो त्यस्तै गरी सबैको लेख्ने है त। 1,70,000 चाहिँ हाम्रो के भयो एम्प्लोइ रेम्युनरेसन। अनि लोकल एलाउन्सको चाहिँ के छ भन्दाखेरि यहाँ 30,000 यसमा छ, लोकल एलाउन्समा 5,000 यता छ, सो 35,000। अनि ड्रेसेसको चाहिँ 40 प्लस 15 60,000, अनि यसको फुड मटेरियलको चाहिँ 10,000 मात्रै छ, अनि मेडिकल ट्रिटमेन्टको 20 प्लस 7 27,000, अनि अर्को के छ कम्युनिकेसन चार्जको 15 प्लस 3 चाहिँ कति भयो 18,000 भयो, अनि हाउस रेन्टको चाहिँ 60 प्लस 11 71,000 भयो, अनि फेरि अर्को चाहिँ प्रोग्राम एक्सपेन्सको 20 प्लस 2 22,000 भयो, अनि मिसलेनियस एक्सपेन्सको 5 प्लस 1 कति भयो 6,000 भयो, अनि फर्निचर एन्ड फिक्सचरको चाहिँ 60,000 प्लस 9,000 गरेर 69,000 भयो। यसलाई चाहिँ हामी अब केमा लेख्छौँ त रिलिज अप टु वैशाखमा। सो यता कति 35,000, अनि ड्रेसेसको कति छ 55,000, अनि फुड मटेरियलको 10,000, मेडिकल ट्रिटमेन्टको कति छ 27,000, अनि फेरि कम्युनिकेसनको कति 18,000, हाउस रेन्टको 71,000, अदर प्रोग्राम एक्सपेन्डिचरको 22,000, अनि मिसलेनियस एक्सपेन्सको 6,000 र फर्निचर एन्ड फिक्सचरको चाहिँ कति छ त 69,000। ओके, यो भयो होइन। अब यसको पनि टोटल निकालिदिउँ। यसको टोटल कति भयो त 483000।
यो चाहिँ के भयो? रिलिज अप टु वैशाखको ग्रान्ड टोटल कति भयो त? 4,83,000। अब हामीले के गर्नु पर्यो? एक्सपेन्डिचर अप टु चैत्र यो भनेर हामीलाई क्वेसनमै दिएको छ, सो हामीले चाहिँ लेखिदिनु पर्यो सिधै। यता हेर्नुहोस्। ओके, सो यो कति भयो त? 1,60,000। अनि अर्को लोकल अलाउन्समा कति छ? 30,000। अनि ड्रेसेसमा 40, अनि फुड मटेरियलमा चाहिँ 10,000 छ, मेडिकल ट्रिटमेन्टमा 20,000। ओके, अनि त्यसपछि कम्युनिकेसनमा चाहिँ 15 र हाउस रेन्टमा 60। अनि अर्को चाहिँ के छ भन्दा अदर प्रोग्राम एक्सपेन्डिचरमा चाहिँ कति दिएको छ? 20,000 दिएको छ र मिसलेनियस एक्सपेन्समा 5,000। अनि लास्टमा चाहिँ के छ? फर्निचर एन्ड फिक्स्चरमा चाहिँ 60,000 छ। अब यसको पनि हामीले ग्रान्ड टोटल निकालिदिउँ, कति भयो त? 4,20,000। यो चाहिँ के हो? एक्सपेन्डिचर अप टु चैत्र। अब हामीले के गर्नु पर्यो? एक्सपेन्डिचर फर वैशाख भनेर गर्नु पर्यो होइन। वैशाखमा कति एक्सपेन्डिचर भएको हो त? 10,000। अनि त्यसपछि यो 5,000, 15,000, यो केही पनि भएको छैन होइन। अनि त्यसपछि अर्को चाहिँ 7,000, अनि यो 3,000, 11,000, 2,000, अनि यो चाहिँ 1,000, यो चाहिँ 9,000। ओके, अनि यसमा चाहिँ लास्टमा कति? 6,30,000। ओके, यो पनि भयो। हामीलाई क्वेसनमा चाहिँ होइन एक्सपेन्डिचर अप टु वैशाख भनेर दिएको थियो, यसमा एक्सपेन्डिचर अप टु चैत्र अनि यो चाहिँ एक्सपेन्डिचर अफ वैशाख हो है। एकचोटि अझै यसमा के गरौँ, एक्सपेन्डिचर अप टु चैत्र अनि यो चाहिँ expenditure of Baishakh. Okay, so expenditure up to Baishakh अब कति भयो त, कसरी निकाल्ने भन्दाखेरि यो 1,60,000 प्लस 10,000 गरेपछि के आउँछ त? यो अप टु चैत्रसम्मको एक्सपेन्डिचर एउटा भयो, प्लस वैशाख महिनाको एक्सपेन्डिचर एड गरेपछि के आउला त? वैशाखसम्मको एक्सपेन्डिचर आउला नि। सो त्यही भएर 1,60,000 प्लस 10,000 गरेर 1,70,000 होइन, अनि 30 प्लस 5 गरेर चाहिँ 35,000। अनि यो चाहिँ अर्को के छ त? 55,000 छ ड्रेसेसको लागि। ओके, फुड मटेरियलको लागि चाहिँ कति छ? 10,000 छ होइन। मेडिकल ट्रिटमेन्टको लागि चाहिँ कति छ? 27,000। कम्युनिकेसनको लागि चाहिँ कति छ त? 18,000। अनि फेरि हाउस रेन्टको लागि 71,000। अदर प्रोग्राम एक्सपेन्डिचरको लागि 20 प्लस 2 22,000। अनि यो मिसलेनियस एक्सपेन्सको लागि 5 प्लस 1 6,000 र फर्निचर एन्ड फिक्स्चरको लागि 60 प्लस 9 गरेर 69,000 भयो। अब यसको पनि ग्रान्ड टोटल निकालिदिउँ, कति भयो त यो? ओके, 4,83,000 भयो। ओके, अब हामी एडभान्स भनेर यो पोर्सन छ अनि यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यता हेरौँ है त, अनक्लियर्ड फर्निचर एडभान्स भनेर 10,000 दिएको छ र रेन्ट भनेर 5,000 दिएको छ। सो यिनीहरूलाई चाहिँ यिनीहरूकै रिस्पेक्टिभ त्यसमा राखिदिनु पर्यो एडभान्स कलममा। 10,000 के को एडभान्स फर्निचरको र रेन्टको 5,000। अब फर्निचर कहाँ छ त? फर्निचर यता छ। सो यसमा चाहिँ हामीले एडभान्स पोर्सनमा कति लेख्नु पर्यो? 10,000। अनि रेन्ट भनेर चाहिँ यसमा एडभान्समा कति लेख्नु पर्यो? 5,000। यो चाहिँ कहीँबाट ल्याएको होइन, हामीले क्वेसनमै दिएको हो है त, 5,000 र 10,000। ओके, सो टोटल चाहिँ कति भयो त? एडभान्स 15,000 भयो। अनि त्यसपछि अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि नेट अफ अनक्लियर्ड एडभान्स। अब अनक्लियर्ड एडभान्स यो कसरी निकाल्ने त? Expenditure up to Baishakh minus advance. अब यता हेरौँ है त, यिनीहरूको केही पनि छैन एडभान्स, यिनीहरूलाई चाहिँ डिरेक्टली राखिदिने है त। 1,70,000, 35,000, अनि फेरि 55,000, अनि यो चाहिँ 10,000, 27,000, 18,000 र 71,000 माइनस 5,000 गर्नु पर्यो। अब चाहिँ यता त एडभान्स छ, यो हामीले कसरी निकाल्ने त? Expenditure up to Baishakh minus advance. So 71,000 minus 5,000 गरेपछि कति आउँछ? 66,000। ओके, सो यो पनि भयो होइन। अनि त्यसपछि अर्को यसमा 22,000 छ, सो सिधै राखिदिने होइन।
अनि त्यसपछि मिसलेनियस एक्सपेन्समा चाहिँ कति छ? 6,000 छ। र यो चाहिँ के हो त? फर्निचर एन्ड फिक्स्चरमा 69,000 minus 10,000 गरेर 59,000 भयो। सो टोटल कति भयो त? 4,68,000। ओके, सो यो पनि भयो। अब हामीले के गर्नु पर्यो त? ब्यालेन्स अफ बजेट निकाल्नु पर्यो। र यसलाई कसरी निकाल्ने त? हाम्रो यो एनुअल बजेट छ, यो माइनस एक्सपेन्डिचर अप टु वैशाख गरेर चाहिँ हामीले के निकाल्छौँ त? Balance of budget. So कति भयो त अब? 2 lakh minus 1,70,000 चाहिँ 30,000 भयो होइन। अनि 50,000 minus 35,000 कति भयो त? 15,000 भयो। अनि 70,000 minus 55,000 पनि 15,000 भयो। अनि फेरि अर्को 30,000 minus 10,000 चाहिँ 20,000 भयो। 50,000 माइनस कति? 27,000 चाहिँ कति भयो? 23,000। अनि 20,000 minus 18,000 चाहिँ 2,000 भयो। अनि 90,000 minus 66,000 चाहिँ कति भयो त? 90,000 minus कति? सरी, 90,000 माइनस चाहिँ यो एक्सपेक्टेड यसमा कति छ? 71,000। यो चाहिँ कति भयो त? 19,000। अनि 23,000 माइनस यो 22,000 चाहिँ 23 होइन त, 25,000 minus 22,000 चाहिँ कति भयो? 3,000 भयो। अनि फेरि अर्को चाहिँ के छ? 15,000 minus 6,000 गर्दाखेरि चाहिँ 9,000। अनि 80,000 माइनस कति? 69,000 गर्दाखेरि चाहिँ कति भयो त? 11,000। अब यसको पनि टोटल निकालौँ, 1,47,000। यो के बुझिन्छ त? 1,47,000 भनेको के हो भन्दाखेरि यो 6,30,000बाट चाहिँ यो 4,83,000 खर्च भयो। सो यति मात्रै के छ त अब हामीहरूसँग बाँकी बजेट छ 1,47,000। बुझ्नुभयो? ओके, अब हामीले के गर्नु पर्यो? यसलाई एनुअल बजेटसँग कम्पेयर गर्नु पर्यो। एनुअल बजेट भनेर कति छ? 6,30,000 छ। सो हरेकलाई चाहिँ के गर्नु पर्यो त? एनुअल बजेटसँग कम्पेयर गर्नु पर्यो। सो सुरुमा चाहिँ अब के गर्नु पर्यो भन्दा रिलिज अप टु वैशाखको चाहिँ के होला त? 4,83,000 upon 6,30,000 into 100% गर्दाखेरि चाहिँ 76.67% आयो होइन। अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि 4,20,000 होइन। यो चाहिँ के हो त हाम्रो expenditure up to Chaitra. So 4 lakh कति छ? 20,000 divide by 6,30,000 into 100 गर्दाखेरि कति भयो त? 66.67% भयो। अनि त्यसपछि अर्को चाहिँ के छ त हाम्रो भन्दाखेरि एक्सपेन्डिचर फर वैशाख पनि कति आयो? 6,30,000 upon 6,30,000 into कति गर्यो? 100, sorry, 63,000 upon 6,30,000 है त। यो 63,000 upon 6,30,000 into 100% गरेर 10% भयो। अनि एक्सपेन्डिचर अप टु वैशाख चाहिँ 76.67% भयो। अनि त्यसपछि एडभान्सको चाहिँ कति भयो? 2.38%। अनि त्यसपछि अर्को नेट अफ अनक्लियर एडभान्सको चाहिँ 74.28%। र अब ब्यालेन्स कति छ त? Balance of budget 23.33%। कसरी निकाल्यो बुझ्नुभयो? जो पनि यसको टोटल छ यो अपन हामीले के गरेको त? एनुअल बजेट जति छ कम्पेयर गरेको के। अनि त्यसपछि अब यसको मतलब के बुझ्ने त? यो एनुअल बजेट भनेको 100% हो होइन। अनि अब हामीहरूसँग कति मात्रै बाँकी छ त? 23.33% बजेट मात्रै बाँकी छ भन्ने कुरा हो कि यो। अनि वैशाखसम्म चाहिँ 76.67% खर्च भएको रहेछ, रिलिज भएको रहेछ। अनि चैत्रसम्म चाहिँ 66.67% यो बजेटको 6,30,000 जो बजेट छ नि यसको यति खर्च भएको रहेछ भन्ने कुरा देखाउँछ क्या यसले। सो यो भयो होइन। अब यसमा प्रिपेड बाई एप्रुभ बाई केही पनि छैन, सो छोडिदिने यस्तै। अब हामी एउटा अर्को इक्जाम्पल हेर्छौँ। अर्कोमा चाहिँ के भनेको छ? Following information were given to you भनेर चाहिँ हामीलाई डिफ्रेन्ट बजेटको सब हेड दिएको छ, एनुअल बजेट दिएको छ, अनि एक्सपेन्डिचर अप टु भाद्र अनि एक्सपेन्डिचर अफ आश्विन दिएको छ। अनि एडिसनल इन्फर्मेसनमा चाहिँ motorcycle purchase advance Rs 75,000 भनेर दिएको छ। अब हामीले के गर्नु पर्यो त? हामीले बनाउनु पर्यो यो। ओके, सो अब के गरौँ त भन्दाखेरि सुरुमा चाहिँ यसको फर्मेट तयार पारौँ होइन। सोल्युसन लेख्ने अनि स्टेटमेन्ट अफ एक्सपेन्डिचर अनि expenditure or financial code number अनि expenditure or financial code name अनि annual budget, release up to Ashwin, expenditure up to Bhadra, expenditure of Ashwin, expenditure up to Ashwin अनि फेरि एडभान्स अनि नेट अफ अनक्लियर एडभान्स अनि ब्यालेन्स अफ बजेट भनेर हामीले यसको के गर्यौँ त? फर्मेट तयार पार्यौँ। ओके, सो अब चाहिँ हामीलाई क्वेसनमा यो के अरे फाइनेन्सियल कोड नम्बर दिएको छैन, यो चाहिँ सबैको सेम हुन्छ के, गभर्मेन्ट अफिसहरूको जस्तो इम्प्लोइ रेमुनरेसन भनेपछि 21111 यो सेम हुन्छ यो। सो यसलाई चाहिँ हामीले अरू काहीँबाट हेर्न सक्छौँ होइन, अहिले चाहिँ यता लेखिसक्यौँ। ओके, सो हामीलाई एनुअल बजेट अब दिएको छ, सो राखिदिने सिधै। एम्प्लोइ रेमुनरेसनको कति दिएको छ त एनुअल बजेट? 170400। सो अनि सबैको यो बजेटहरू हेरौँ एकचोटि हेर्नुहोस्, यो सबै राखिदिने है त। हाउस रेन्टको 36,000, अफिस मटेरियलको 25,000, फर्निचर एन्ड फिक्चरको 30 अनि भेहिकलको चाहिँ 80,000 छ। सो यो सिधै राखिदिउँ। एम्प्लोइ रेमुनरेसन कति भयो? 170400। अनि हाउस रेन्टको चाहिँ कति छ? 36,000। अनि फेरि अफिस रिलेटेड एक्सपेन्सको कति? 25,000। फर्निचर एन्ड फिक्चरको चाहिँ 30,000, भेहिकलको कति छ? 80,000। अनि रिलिज अप टु आश्विन भनेर अब कति छ त हेरौँ है त। अब यसमा चाहिँ के हुन्छ, भाद्रसम्मको एक्सपेन्डिचर प्लस आश्विन महिनाको एक्सपेन्डिचर भनेको आश्विनसम्मको रिलिज हो नि। सो त्यही भएर के गर्नु पर्यो त? 26,400 प्लस 25,200 गरेर चाहिँ हामीले रिलिज अप टु यसको निकाल्नु पर्यो। यो कति भयो त? 51,600। अनि त्यसपछि हाउस रेन्ट 12,000। अनि अफिस रिलेटेड एक्सपेन्स कति भयो भन्दाखेरि 7 प्लस 2 9,000। अनि फेरि फर्निचर एन्ड फिक्स्चरको चाहिँ कति भयो? 10,000। र भेहिकलको चाहिँ कति? 75,000। अनि एक्सपेन्डिचर अप टु भाद्र भनेर चाहिँ हामीलाई दिएकै छ 26,400, 6,000, 7,000, 10,000। सो त्यो लेखिदिने सिधै। ओके, सो यसमा कति त? 26,400, 6,000, 7,000 अनि 10,000। भेहिकलको हामीलाई दिएको छैन। अनि एक्सपेन्स अफ के आश्विन भनेर पनि दिएको छ 25,200, 6,000, 2,000 र भेहिकलको 75,000 यो पनि राखिदिउँ। अब एक्सपेन्स अफ आश्विनमा के भनेको 25,200 अनि फेरि यो चाहिँ 6,000 भयो होइन हाउस रेन्ट। अनि त्यसपछि अर्को के छ? 2,000 चाहिँ के हो त? अफिस रिलेटेड एक्सपेन्स। अनि फेरि अर्को के छ? भेहिकलमा चाहिँ 75,000। अनि अब एक्सपेन्डिचर अप टु आश्विन कसरी निकाल्ने त? भाद्रसम्मको एक्सपेन्डिचर प्लस आश्विनको एक्सपेन्डिचर। सो यसको टोटल यता राखिदिने है त। सो यो कति भयो अब? 51,600। अनि यो चाहिँ कति भयो? 12,000। अनि यो 9,000। अनि यो चाहिँ 10,000। अनि हाम्रो भेहिकलको कति छ त यसमा? 75,000। सो यसमा पनि राखिदिउँ। ओके, अब एडभान्स भनेर चाहिँ के छ हामीले क्वेसनमा हेर्नु पर्यो होइन। मोटरसाइकल पर्चेज एडभान्स RS 75,000 भनेको छ। यसलाई हामीले कहाँ राख्नु पर्यो त? भेहिकलको एडभान्स सेक्सनमा। सो कहाँ राख्नु पर्यो? यता 75,000 भनेर राख्नु पर्यो होइन। अब यो चाहिँ के हो त? Net of unclear advance portion आइसक्यो हामी। यसमा चाहिँ यो कसरी निकाल्छौँ त? Expenditure up to Ashwin minus advance. So अब के गर्नु पर्यो? यसलाई पनि निकाल्नु पर्यो। यो चाहिँ कति भयो? 51,600 नै भयो, किनभने यसको एडभान्स केही पनि दिएको छैन इन्फर्मेसन। यो हाउस रेन्टको पनि 12,000 नै आउँछ। अनि अफिस रिलेटेड एक्सपेन्सको 9,000, अनि फर्निचर एन्ड फिक्स्चरको चाहिँ 10,000। र भेहिकलको अब के भयो त? 75,000 expenditure up to Ashwin थियो, अनि एडभान्स चाहिँ 75,000, 75,000, 75,000 के भयो त? यो जिरो भइदियो। अब ब्यालेन्स अफ बजेट निकाल्नु पर्यो। यसलाई कसरी निकाल्नु पर्यो त? Annual budget minus expenditure up to Ashwin. So 170400 minus 51,600 गर्दाखेरि हाम्रो ब्यालेन्स अफ बजेट कति आयो यसको? 1180118,800। अनि त्यसपछि 36,000 माइनस 12,000 यो है त, यो माइनस यो गरेको 36,000 माइनस 12,000 कति भयो? 24,000। अनि अर्को 25,000 माइनस 9,000 कति भयो त? 16,000। अनि 30,000 माइनस 10,000 चाहिँ कति भयो? 20,000। र 80,000 माइनस 75,000 चाहिँ कति भयो? 5,000। अब सबैको टोटल निकालिदिने। ओके, सो एनुअल बजेटको चाहिँ कति दिएको छ त? 341400।
अनि अर्को चाहिँ रिलिज अप टु आश्विनको कति भयो टोटल? 157,600। अनि एक्सपेन्डिचर अप टु भाद्रको कति भयो? 49,400। एक्सपेन्डिचर अफ आश्विनको कति भयो त? 108,200। Expenditure up to आश्विनको कति भयो? 157,600। अनि एडभान्स 75,000 र नेट अफ अनक्लियर एडभान्स कति भयो त? 82,600। अनि ब्यालेन्स अफ बजेट चाहिँ 183,800 भयो है त। अब हामीले के गर्नु पर्यो? कम्पेयर विथ एनुअल बजेट गर्नु पर्यो। सो एनुअल बजेटसँग चाहिँ हामीले कम्पेयर गर्नु पर्यो सबै यसलाई हैन। ओके, सो अब रिलिज अप टु आश्विनको चाहिँ कति आउँछ? 157,600 upon 341,400 into 100% गर्नु पर्यो है त। सो यो चाहिँ 46.16% आयो। अनि एक्सपेन्डिचर अप टु भाद्रको कति आयो? 14.46 आयो। अनि एक्सपेन्डिचर अप टु सरी अफ आश्विनको कति आयो? 31.3 सरी 69 आयो हैन। यो सबै पर्सेन्ट हुन् यिनीहरू। अनि एक्सपेन्डिचर अप टु आश्विनको चाहिँ कति आयो? 46.16%। अनि एडभान्स कति भयो त? 21.96%। अनि नेट अफ अनक्लियर्ड एडभान्स चाहिँ कति आयो? 24.19%। अनि त्यसपछि ब्यालेन्स अफ बजेट चाहिँ 53.83%। यो कसरी आयो बुझ्नुभयो? यो जो छ ओके, यसको त हामीले बुझ्यौँ। अनि एक्सपेन्डिचर अप टु भाद्रको कसरी आयो त? यसको टोटल अपन यो एनुअल बजेटको टोटल इन्टु 100% गरेर चाहिँ हामीले पर्सेन्टेज निकालेको, हरेक इन्डिभिजुअलको अलग अलग। ओके, सो यो पनि भयो हैन। सो यसरी चाहिँ हामी के गर्छौँ त? हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर प्रिपेयर गर्छौँ। यदि यसमा पनि केही फर्दर कन्फ्युजन छ भने चाहिँ प्लिज let me know हैन। यो सजिलै छ, हामीले फर्मेट लर्न गरेपछि भइहाल्छ। So thank you.